नाटक हैन, यथार्थ गरौँ। कथा हैन, तर्क गरौँ। गफ हैन, बहस गरौँ। अब खुलेर नयाँ बहस गरौँ। नयाँ बहस फ्री फर्म्याट। नमस्कार, नयाँ बहसको अर्को बहसमा यहाँहरूलाई स्वागत छ। निरन्तर लोड सेडिङ र अहिलेको निकै चर्चामा रहेको नेपाल भारत ऊर्जा सम्झौता, प्रस्तावित ऊर्जा सम्झौताको बारेमा आज डिस्कस गर्ने कन्टेक्स्टमा हामीसँग नयाँ बहसको स्टेजमा हुनुहुन्छ दीपक ज्ञवाली। स्वागत छ दीपक ज्ञवालीजी।
धन्यवाद।
नेपालमा लोड सेडिङ कहिले सकिन्छ?
अठोट गर्ने हो र लोड सेडिङ साँच्चैको अन्त गर्छु भनेर लाग्ने हो भने 2 वर्षमा सिग्निफिकेन्ट रिडक्सन गर्न सकिन्छ र विदिन अबाउट 4 इयर्स चाहिँ नि 4 to 5 years त कम्प्लिटली चाहिँ फर एभर एन्ड गर्न पनि सकिन्छ, सक्न कम्प्लिटली लोड सेडिङ निर्मूलै पार्न सकिन्छ होइन लाग्ने हो भने।
4 to 5 years
यो अहिलेको ताल जस्तो हो भने त अनन्तकालसम्म जान्छ, तपाईँका छोरा नातिसम्म पनि जान्छ।
एउटा पजल सल्भ गरिदिनुहोस्। हाम्रो देशमा 80,000 मेगावाट भन्दा बढी उत्पादन गर्ने क्षमता रहेको पोटेन्सियल क्यापासिटी भनिन्छ।
अनि ब्राजिलभन्दा दोस्रो पनि भन्नुहुन्छ तपाईँले, भनिहाल्नु होला।
ब्राजिलभन्दा दोस्रो 40,000 टेक्निकल क्यापासिटी, अनि त्यसपछि एक्सपोर्ट गर्ने एकदमै क्षमता भएको भनिन्छ, तर
ओहो, हाइड्रो डलर कमाएर अरब शेख जस्तो यहाँ भुँडी कनाएर बस्ने हामीहरू होइन।
बस हो, तर अझै पनि 15% भन्दा बढी इम्पोर्ट भइरहेको छ।
ओके ल
नेपाल इलेक्ट्रिसिटी अथोरिटी 1300 करोड भन्दा बढीको लसमा छ एभ्री टाइम। अनि हामीले लोड सेडिङ खेपिरहनु परेको छ। अनि भनौँ न 2000 मेगावाटको एउटा डिमान्ड, सरदर 2000 मेगावाटको डिमान्ड पनि पुरा गर्न सकेका छैन, अहिले नै छ।
छ अहिले नै छ त्यो।
यो पजललाई सल्भ गरिदिनुहोस् न,
मलाई एउटा बताउनुहोस् न, के ब्राजिलभन्दा दोस्रो धनी भनेर तपाईँले भन्नुभयो होइन? अब म त धेरैचोटि ब्राजिल गएको छु, ब्राजिलियन विज्ञहरूसित पनि म अहिले काम पनि गरिरहेको छु होइन, यो एउटा अन्तर्राष्ट्रिय लेभलमा। आजसम्म मैले कुनै ब्राजिलियनले हामी विश्वको पहिलो भनेर चाहिँ उफ्रिया सुनेको छैन क्या। हामी मात्रै दोस्रो ब्राजिलभन्दा पछि भन्दै के कहाँबाट आयो यो मैले बुझिसकेको छैन।
कसले सिकाइदियो हामीलाई, यसको सोर्स के हो?
कुनै कसले सिकायो? अब तपाईँ पत्रकारहरू एकचोटि इन्भेस्टिगेट गर्नुहोस्, खोज पत्रकारिता मैले चाहिँ देखाएको छैन है। हामीसित हामीलाई चाहिने छ त्यो एकदम यथेष्ट चाहिँ नि अरब शेखले चाहिँ तेल पठा जस्तो गरेर यहाँ चाहिँ नि अब हाइड्रो डलर कमाएर भुँडी कनाएर बस्ने चाहिँ छैन हामीसित, नम्बर 1। नम्बर 2, यो भारतमा चाहिँ एकदम व्यापक त्यस्तो ऊर्जा बजार छ रे भन्छ, मैले चाहिँ देखिरहेको छैन भारतमा ऊर्जा बजार। भारतमा डिमान्ड छ, अहिले नै 20,000 मेगावाट चाहिँ त्यहाँ कमी छ त्यहाँ होइन। उत्तरी भारतको ग्रिडलाई हेर्ने हो भने 15 देखि 20,000 मेगावाट त अहिले नै कमी छ होइन, त्यो म मान्छु। तर त्यो डिमान्ड हो भनेर म चाहिँ मान्न तयार छैन राजनीतिक अर्थशास्त्रीको हिसाबले। किन भनेदेखि उसले बजार मोलमा चाहिँ किन्छु भनेकै छैन कहिले पनि। उसले नेपाललाई होइन यो ब्रिटिस भारतको टाइमदेखि अहिलेसम्म के भनिरहेछ भने परोल मोलमा लिन चाहन्छु तेरो सामान।
एनइए को फोरकास्ट अनुसार 2025-2026 को लागि 3000, 4000, 3000 भन्दा बढी मेगावाट चाहिन्छ। अब पर इयर 100 थप्दै गएर त्यो क्यापासिटी मिट हुन सक्छ र?
मजासँग नि, किन पर इयर हुँदैन नि। यो वर्ष 100 गर्छ भने अर्को वर्ष उसको बढेर क्यापासिटी 200 हुन्छ, त्यो 200 बढेर 400 हुन्छ, त्यो बन्दै जान्छ।
क्युमुलेटिभ क्यापासिटी 100 को
त्यो त तपाईँको चाहिँ त हाम्रै इन्डस्ट्रीले चाहिँ मजासँग हाम्रो सिस्टमलाई चाहिँ अहिले हाम्रो बढेको भने वर्षको चाहिँ करिब 100 मेगावाट जति चाहिँ हाम्रो डिमान्ड छ होइन। त्यो उनले एड गर्यो भने भोलि बढ्दै गएको 200 मेगावाट डिमान्ड होला वर्षको, उसले त्यो मिट गर्छ। बाटो यो हो। अब एनइएको त्यो फोरकास्ट म ठिक मान्दिनँ क्या। म पनि एनइए बन्नु अगाडि विद्युत विभाग भन्ने थियो 1982तिर, मैले पनि यो क्यानेडियन एउटा ठुलो एक्सपर्ट आएको थियो, यिनीहरूसित बसेर हामीले त्यो बेला गरेको सिरियस जस्तो लोड फोरकास्ट आजसम्म त्यसपछि भएको छैन है। अहिले एनइएको लोड फोरकास्ट भनेर त के हो भने त्यो चाहिँ साधारण भाषामा भन्ने हो भने त्यो एउटा पर्सेन्टेज जोड्दै जाने क्या होइन, कति होला र ल 10% हालिदिउँ न भनेर 10% थप्दै गएर त्यो नम्बर निकाले हो। अब त्यो गलत किन छ भने म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले सेन्टर फर रिन्युएबल एनर्जी त्रिभुवन विश्वविद्यालयको त्यहाँ डाक्टर अमित नकर्मी, हाम्रा डाक्टर जगन्नाथ श्रेष्ठहरू छन् होइन, राम्रो अध्ययन गरेका छन् उनीहरूले। उनीहरूले एउटा सर्वे गरेछन् होइन, तपाईँकै जस्तै यही हिमालयन टिभीको जस्तै तल चाहिँ त तपाईँले जेनेरेटर राख्नु भएको छ, आवाज आइरहेको छ अलिअलि पछाडि ब्याकग्राउन्डमा होइन। अच्छा, भनेपछि त्यस्ता चाहिँ नि अहिले सपिङ कम्प्लेक्स, हाउसिङ कम्प्लेक्स होइन, 10 ठाउँमा चाहिँ यिनीहरू प्राइभेट सेक्टरले राखेको, उनीहरूले सर्वे गरेछन् नेपालभरि कति कस्तो छ भन्ने। अहिलेको लेटेस्ट फिगरमा उनीहरूको अहिले त्यो 700 मेगावाट पुगेको छ।
700 मेगावाट
भनेको विद्युत प्राधिकरण बराबरको सिस्टम अहिले नेपाली जनताले घर घरमा आफ्नो सब व्यापार व्यवसायमा यो लास्ट 5 वर्षको चाहिँ नि मेन यो ऊ हो क्या, यो योगदान हो है, डेभलपमेन्ट हो है, त्यो भइरहेछ।
डेभलपमेन्ट। यो
अब तिनीहरूले कति तिरिरहेछ भन्नुहुन्छ भनेदेखि अहिले चाहिँ नि विद्युत प्राधिकरण 9 रुपियाँ छ भने उनीहरूले चाहिँ नि अहिले चाहिँ 30 देखि 60 रुपियाँ तिरिरहेछ होइन। अब यहाँ पैसा पनि रहेछ, त्यत्रो विद्युत प्राधिकरण इक्विभेलेन्ट होइन, हामीलाई विद्युत प्राधिकरणसम्म आइपुग्दाखेरि कति 100 वर्ष लागेन। अब यो गएको 5 वर्षमा नै नेपालीले बनाउन सक्दो रहेछ विद्युत प्राधिकरण इक्विभेलेन्ट सिस्टम त पैसा त रहेछ होइन, त्यो पैसाले थुप्रो तिर्न पनि सक्दो रहेछ 60 रुपियाँको बिजुली भनेपछि त यो lack of money is not the problem.
यो एक्जिस्टिङ कन्टेक्स्टमा इन्डिपेन्डेन्ट पावर प्रड्युसर्सको पर्फर्मेन्सलाई कसरी इभ्यालुएट गर्नुभएको छ?
मिक्स्ड. मैले भनिहालेँ नि, करिब 2 दर्जन जति चाहिँ राम्रा कम्पनी छन् होइन नेपालमा, they have done work है कि अझ राम्रो सरकारी टेवा पाएको खण्डमा they could do even better. And हाम्रो निड तिनीहरूले राम्रैसँग चाहिँ नि to a great extent they can fulfill it है कि त्यो छ। तर यहाँ उही झोलामा खोला हाल्ने भनेको यो फन्टुस दलालीलाई ग्रुपहरूलाई चाहिँ नि हामीले धेरै प्रोजेक्ट दियौँ। What they have done is they have actually ended up selling those licenses to Indian owners है, which is illegal. अब हामीले पढेको अर्थशास्त्रमा त कस्तो हो भने I'm sure you must also know this होइन, हाइड्रो पावर भनेको लङ टर्म हो, क्यापिटल इन्टेन्सिभ हो होइन, त्यसलाई बनाउनै 5 वर्ष लाग्छ, इन्ट्रेस्ट ड्युरिङ कन्स्ट्रक्सन 5 वर्ष तिर्नुपर्छ।
तर यहाँ त यो सबभन्दा सर्ट टर्म भयो, 1 इयर आरओआई।
या एकदम त्यही 5 वर्षभित्रमा चाहिँ लाटलुट हाटलुट गऱ्यो, प्राइस इन्फ्लेट गर्यो, यो गर्यो ऊ गर्यो, अनि कस्ट इन्फ्लेट गराइदियो, आफ्नो पर्सनल नाफा चाहिँ लिइसक्यो त्यो बेला होइन, अनि बाँकी कस्ट चाहिँ पब्लिक इन्स्टिट्युसनको टाउकोमा हालिदिने क्या, ब्याङ्क इत्यादि
तर यसले पब्लिकको जुन रिसेन्टली डेभलप भएको ट्रस्ट छ हाइड्रो पावर सेक्टरमा, यसलाई इरोड गर्दैन।
गरिसक्यो, गर्दैन गर्ला भन्ने होइन, गरी पनि सक्यो क्या।
तर अझै पनि कन्फिडेन्ट छन् नि, हाइड्रो पावरको आइपिओ खोल्दाखेरि डबल आउँछ, चौबर आउँछ, छैबर आउँछ, 10 बर।
आइरहेको छैन, आइरह एउटा चिलिमेमा आएछ हगि, अरूमा खासै त्यस्तो आउन सकेको छैन if you look at it होइन। यो कारण किन जाउँ भने चिलिमेमा पनि चिलिमेले गर्यो त राम्रोसँग बनायो चिलिमे, अहिले इस्यु पनि आइरहेछ हाम्रो एमडीको र मन्त्रीको झगडा भनेर त्यहाँ आइरहेछ होइन, त्यतापट्टि नजाउँ है। यहाँ चिलिमेमा चाहिने एउटा अब कस्तो छ भने it is one of the cheapest and the best way of building hydro power where the consumer gets no benefit. This is the irony के नेपाल बुझ्नलाई तपाईँलाई होइन। एकातिर चिलिमे एकदम सस्तो बन्यो हेर्नुहोस् है, राम्रोसँग बन्यो, टाइममा पनि त्यत्रो डिफिकल्टी हुँदाखेरि चाइनिज ठेकदार भाग्यो के के भयो, तैपनि तिनीहरूले टाइममा कम्प्लिट गरे and it is one of the cheapest projects है। अब ट्रेजेडी के भने it is cheapest only for the Chilime company, not for you and me. किनभने उहाँहरूले यो त 51% NEA owned, 49 हो कति पर्सेन्ट चाहिने या कति कति पर्सेन्ट त्यहाँ अरू लोकल पनि गरेर चाहिने र एनइएका कर्मचारीहरू ओन्ड कम्पनी भएको हुनाले त्यहाँ बदमासी के भएको छ भने मैले हेर्दाखेरि एथिकल प्रब्लम आउने भनेको उहाँहरूले आफूलाई पिपिए अत्यन्तै राम्रो दिनुभएको छ क्या, जुन अरू प्राइभेट सेक्टर कम्पनीले पाउँदैन होइन। अब यो एथिकल प्रब्लम भयो कि भएन?
Definitely,
Supposing you're the chief of the Nepal Army for instance है, तपाईँलाई त राज्यले तपाईँ नेपाल आर्मीको चिफ हो त नेपालको सिक्युरिटी भनेर आर्मीको तपाईँले जिम्मा ल्याएको छ। Can you open while still being Nepal Army chief, can you open after you retire you can set up G4 के के फाल्कन ग्रुप के के भन्ने हुन्छ security company, but can you set up a company, a security company even while you are Nepal Army chief with all the generals around?
Of course न।
But that's what's happened with Chilime क्या। त्यसको एउटा चाहिँ त्यो अब that's up to Akhtiyar to find out, you know.
तर यसमा अख्तियार अथवा
I mean यसमा त अख्तियारभन्दा माथिको कुरो हो क्या। That's a very very deep ethical problem here है। They have done good work.
यो त एनइएले इन्टरनली नै लिनुपर्ने एक्सन पनि पर्छ,
मलाई एकदम त्यस्तै कुरामा एउटा ठुलै मान्छेले मलाई सोधे, नाम नलिउ होइन, है दिपकजी एउटा बताउनुहोस् न, and I was minister then है होइन, कसरी हुन्छ एनइएकै हाकिमहरूले चलाएको प्रोजेक्ट चाहिँ त्यति राम्रो चल्ने रे चिलिमे, अब एनइए उहाँहरूले नै चलाएको चाहिँ फेरि त्यति तल जाने किन भन्दाखेरि there is this problem, you know, your public responsibility versus your private भन्दाखेरि I think America भए त हत्केड ल्याएर जानु पर्थ्यो कि क्या हो त्यो इन्टरनल ट्रेडिङ भनेर क्या।
private responsibility. एकचोटि अप्पर कर्णालीको कुरा गरौँ न।
अहिले hot potato issue, okay,
900 megawatt.
it should have been 300 license त 300 दिएको छ, कसरी 900 भयो? यही नै प्रश्न छ एउटा मेरो। How come you got license for 300, how come you made it 900? Is it legal? I don't know. Somebody has to answer this question and that answer has to come from the Sansad. It's not संसदमा के हो अरे उहाँहरू त अब चिन्ता उहाँहरूलाई चाहिँ 5 करोड र आफ्नो पजेरो सिवाय छैन खैर अहिले त्यहाँ होइन। यो प्रश्न किन नसोधे त्यहाँ?
एउटा प्रश्न के भयो भने 300बाट 900 कसरी भयो मेगावाट?
Very simple, लाइसेन्स 300 पाउनु भएको छ मैले थाहा पाएसम्म।
तर पनि अप्पर कर्णालीको एउटा सर्फेसियली एनालिसिस गरौँ, हेरौँ भनौँ न, अझ एनालिसिस भन्दा पनि 900 मेगावाट 25 वर्षभित्र 4 खर्ब नेपाल गभर्मेन्टलाई नाफा, अनि त्यसपछि 100 वर्षको यो होल प्रोजेक्टको एज, जसमा चाहिँ 25 इयर्स पछि नै नेपाल गभर्मेन्टलाई यो ह्यान्डओभर हुने।
यो प्रोजेक्ट के हो? यति यति डेटाहरूलाई
अब तपाईँको पछाडिबाट सुरु गरौँ। I have a lot of problems with numbers, as I tell you, किन I don't trust numbers given like this. त्यसमाथि पनि त्यो हाइप्ड अप नम्बर जुन हुन्छ नि, the moment there is this hyped up, ओहो यहाँ त पश्चिमबाट सूर्य उदाउने, 1 खरब 20 अरब आउने महाकालीबाट, यसबाट चाहिँ यति आउने, 12 फरेस्टमा त्यो there is a story of Bara forest, you know the forest one. Oh, all Nepal government ministries can run from the royalty of Bara forest भनेर फिन्जरले भनेर यहाँ चाहिँ अब ए बाबा, that those things are, those numbers have to be looked at with extreme skepticism.
sure, please correct us where we wrong.
Okay, पहिले पछाडिबाट स्टार्ट गरौँ है त यो, होइन।
And
पहिलो त यो के हो भने this is given as an export project. I have a big problem with that. यो संविधान छलेर गरेको छ, संविधानमा धारा 126, 100 अहिले अन्तरिममा 156 भन्ने छ, होइन। So this was a project much needed for Nepal, मलाई चाहिएको हो त्यो, होइन, मेरो लोड सेडिङ अन्त्य गर्न।
तर हुँदै नहुनु भन्दा एटलिस्ट सुर्खेत आदि क्षेत्रको लागि त्यसले
होइन, त्यो भन्न पाइँदैन, कहीँ पनि के पनि हुँदैन त्यहाँ, के पनि हुँदैन। त्यो अहिले त्यहाँ गोलमटोल गरेर त्यहाँ एउटा सानो 2 मेगावाटको बनाइदिने रे उसले, यो गरिदिने भनेको छ। Those are irrelevant issues. Relevant के हो भने संविधान छलेर, संसद छलेर, होइन, जुद्ध शमशेरले वृत्त बाँडे जस्तो गरेर Mister Koirala, Mister Prachanda had no right to give this away. It is my jewel in the crown Nepali electric सेक्टरमा। यो किनभने त्यो कर्णाली युनिक छ के, नेचरले यसरी घुमाएर ल्याएर त्यहाँ गरेको छ। Within 2 kilometers the river drops back about 150 meters, 140 कति छ त्यो, होइन। ओके, भनेपछि त नेचरले तपाईँलाई एउटा चाहिने प्राकृतिक बाँध दिएको छ 150 मिटरको, त्यो बनाउनु त तपाईँले परेन नि, खर्चै लागेन त्यहाँ। कुलेखानी कति अग्लो भन्नुहोस् त, 107 मिटर, होइन। कुलेखानी भन्दा डेढी ठुलो ड्याम नेचरले तपाईँलाई दिएको छ भनेपछि, प्रकृतिले दिएको छ भने तपाईँको त्यो बाँध बनाउँदा निस्केको बिजुली त त्यति अनुपातमा त सस्तो हुन्छ नि।
प्रकृतिले
यो त लाटोले पनि भन्न सक्ने अर्थशास्त्र हो, होइन। अब त्यो चाहिँ तपाईँले गएर मुगलान साहुलाई बुझाइदिनु भयो एक्सपोर्ट भनेर, होइन, जो कि तपाईँलाई चाहिने हो यो, त्यो पनि संसद छलेर, संविधानको धारा छलेर अनेक काम भएको छ त्यहाँ, होइन। हामीले टेन्डर गरेर दिया भन्छन् क्या। मलाई रिस उठ्ने कुरो के हो भने, होइन, तपाईँ टेन्डर गर्दैमा सबै कुरो चोखो हुँदैन क्या, होइन। तपाईँको घर मैले टेन्डर गरिदिउँ, मेरो अथोरिटी छ त्यो, you don't own that. Nepal त्यो बेला अन्तरिम government of Mister Koirala and supported by Mister Prachanda, होइन, यो उ गरेपछि 62-63को आन्दोलनपछि त्यो टेन्डर गरेर हामीले दियौँ भने तपाईँहरू त इन्टेरिम हो, you are not even a government man, you are not even a legitimate government, even this government is not legitimate. अन्तरिम संविधान अन्तर्गत बनेको व्यवस्था भने अन्तरिम हुन्छ, त्यो अन्तरिम गभर्मेन्ट हो। यस्तो नेसनल इम्पोर्टेन्सको कुरो हो, होइन। म, मेरा सन्तति, तपाईँका सन्ततिको एउटा प्रपर्टी जुन हाम्रो 18 घन्टा लोड सेडिङ अन्त गर्नलाई चाहिने, त्यो उहाँहरूलाई यसरी दिन कसले अधिकार दियो? That's the next big question. त्यसपछि यहाँ अहिले म त्यस्तै भाषा प्रयोग गर्छु, माइन्ड नगर्नुहोस्, किन त्यो संसदमा मलाई पनि बोलाएको थियो एकचोटि त्यो एउटा समितिमा भन्न, र मैले या अब त्यहाँ अब तपाईँले जुन भन्नुभयो भने म पछाडिबाट सुरु गर्छु भने कि त्यो अगाडिको नम्बरसम्म छोड्नु।
माइन्ड गर्ने कुरै छैन। When it is about national issue it has to be loud.
अहिले 30 वर्षपछि हो कि 25 वर्षपछि त सर्रक्कै हामीलाई फेरि फिर्ता आउँछ भने है। ए बाबा, मेरो लोड सेडिङ अहिले छ, अहिले म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाँदा हजारजना चाहिँ युवाहरू हाड घोट्न चाहिँ खाडी जाँदैछन्, किनभने नेपालमा जागिर पाएको छैन, फ्याक्ट्री छैन, केही खुल्या छैन। सस्तो बिजुली यहाँ भएन, यहाँ फ्याक्ट्री खुल्छ। अब सस्तो बिजुली तपाईँ पारी मुगलान नपठाएपछि मुगलानमा चाहिँ फ्याक्ट्री खुल्छ, अनि हामी चाहिँ हाम्रा चाहिँ भाइहरू गएर त्यहाँ चाहिँ सलाम साफ गर्नु सिवाय केही हुँदैन। यहाँ फ्याक्ट्री खुले भोलि त्यो फ्लोर म्यानेजर होला, भोलि त्यसको छोरो इन्जिनियर होला, होइन। This is the kind of future नेपालको चाहिँ ब्राइट फ्युचरको लुक एट। अब अहिले आएर यिनीहरू
हामीले 2000को होइन कि 20 lakhs एम्प्लोइमेन्टको बारेमा सोच्नु पर्यो।
we talking about it without electricity how going to. अब मेरो भनाइ त्यो 25 वर्षपछि त सर्लकै आउँछ भन्ने, please that's a bit of a fraud के। 25 वर्ष यो त भाषा मेरो त्यस्तै प्रयोग गर्ने मैले त संसदमा माइन्ड नगर्नु होला, तर यो कस्तो हो भने अलि स्लाइटली नन भेजिटेरियन छ, माइन्ड नगर्नु, तपाईँहरू टेलिभिजनमा हुन्छ होला है। यो कस्तो हो भने 25 वर्षपछि त मलाई आउँछ भने मलाई अहिले चाहिएको छ यार, होइन। अब मलाई अहिले चाहिँ नदिने, अहिले चाहिँ पारीमा गएर चाहिँ त्यहाँ सेवा गर भने स्वास्थ्य त मेरो हो, तर 25 वर्ष गएर त्यो अर्का घरमा सेवा गर्छ, अर्का छोरछोरी जन्माइदिन्छ, त्यहाँ फ्याक्ट्री जन्माइदिन्छ सबै, अनि 25 वर्षपछि खलपत्र बुढी भएपछि मलाई सलक्क फर्केर आउँछ भने यो। I mean, I can't accept that क्या। I don't know why people think it's such a great idea.
अब यो प्रस्तावित नेपाल भारत ऊर्जा सम्झौतामै फोकस गरौँ। यो प्रस्ताव नेपालबाट जान सक्थ्यो कि सक्दैन थियो?
नेपालबाट गएको छ। हेर्नुहोस् यहाँ इन्ट्रेस्टिङ यसमा के छ भने पहिले नेपालबाट त 1996मै त्यो पावर ट्रेड एउटा के एग्रिमेन्ट महाकालीपछि भएको छ।
तर अहिले जुन लेटेस्ट डेभलपमेन्ट छ नि,
भन्नुहोस् न, यो एउटा श्रृङ्खला छ। 1996-97मा पनि भएको छ, दुईचोटि भएको छ। त्यो दुईचोटि किन गर्नु पर्यो, एकचोटि गरे पुग्थ्यो होइन। तर त्यो चाहिँ नेपालमा नेपालको संविधान अनुसार जुन सुरुमा भनियो नि संसदमा जान पर्ने होइन, र गएर त्यहाँबाट पास हुनुपर्ने, तर त्यहाँ लग्नै सकेनन् कि हाम्रो पार्टीहरू चाहिँ यति पाङदुरे भए होइन।
त्यहाँ जसले सही गरेहरू पनि त्यो लिएर जान चाहिँ सकेनन्, फेरि के होला के होला भनेर यो कमजोरी हाम्रो पार्टीहरूको, त्यहाँ लगेर सिम्पल मेजोरिटीबाट पास गर्न सकिन्थ्यो होला त्यो, होइन? त्यो गरे भए यो सबैले पर्दैन थियो, हाम्रैबाट चाहिँ त्यो भएन यो काम। त्यसपछि गएर 2010मा नेपालले पठाएछ एउटा भारतलाई पावर ट्रेड एग्रिमेन्ट भनेर पठाएछ है। अब सार्वजनिक त सरकारले गरेको छैन। अब यहाँ दुर्भाग्य त्यही छ कि चाहिँ
तर यसमा सूचनाको अधिकार लगाउनु मिल्दैन।
लगाउनु पर्ने थियो, अब थाहा नै नभएपछि के सूचना गर्न, के के गोप्य पठाएछन् है। तर यो संसदमा राख्नु पर्थ्यो, जसले पठाएर संसदमा राखेन दोषी ऊ हो क्या। त्यो बेला जुन सरकारले पठायो यसरी र त्यो संसदलाई सूचना नदिएको, पहिले सूचना नमाग्ने सांसद कस्ता बेसुरे बेहोसी भन्नु पर्यो, नपठाउने सरकार पनि त्यो गोप्य राखेर त्यसमाथि पनि कस्ता पर्यो भने जसले चाहिँ गिर्जाले चाहिँ ढाँट्यो टनकपुरमा यो सन्धि होइन समझदारी भन्यो भन्नेहरू नै पर्यो फेरि यहाँ, होइन? त्यसैले अनि त्यो 2010मा पठाएको नेपालको चाहिँ त्यो ड्राफ्टलाई भारतले तु पनि गरेन, त्यसलाई त्यसमा एक्नोलेज पनि गरेन कि तिमी कहाँबाट हामीले प्राप्त गरेका छौँ, हामीलाई यो बुँदा चित्त नबुझ्या हुनाले हामीले यसो पठायौँ पनि भनेको छैन।
तपाईँको इन्टेलिजेन्समा त्यति
उसले वास्तै गरेन, होइन? अरे तुम कौन हो हमको भेज्ने का ऐसे भनेर त्यो वास्तै नगरेर बस्यो। अनि त्यसपछि उसले आफ्नो चाहिँ अहिले 3 महिना अगाडि पठाएको छ। अब मैले के सुनिरहेको छु यहाँ डरलाग्दो कुरो भनेदेखि चाहिँ नि यो नरेन्द्र मोदी चुनिसकेको मनमोहन सिंहको सरकारको आखिरी दिनमा यो बनाएर पठाइएको रहेछ भन्ने हामीलाई खबर आइरहेछ। अब कतिको साँचो हो अब त्यो थाहा पाउनु पर्ला, डेट हेरेर थाहा हुन्छ, होइन? तर त्यो गरेकै चाहिँ नि यसबाट के पुष्टि हुन्छ मेरो लागि भने भारतमा पनि त्यो भारतको नोकरशाही जुन भन्छौँ नि हामी, होइन? अब त्यो जसले चाहिँ नि अहिलेसम्म चाहिँ नेपालको जलस्रोतलाई चाहिँ हाम्रै कब्जामा राख्नुपर्छ, इस्ट इन्डिया मोडल भुटान मोडलमा जानुपर्छ भन्ने जुन जमात छ त्यहाँ, त्यसले कता कता गएर नरेन्द्र मोदीले अर्को काम गर्दैला कि है भन्ने उनीहरूकै भित्रको त्रासले हो कि के हो थाहा छैन। उनीहरूले एक किसिमले मैले हेर्दाखेरि त नरेन्द्र मोदीलाई सुरुमै साबोटाज गरिदिन खोज्या हो कि, जसरी चाहिँ चन्द्रशेखर र चाहिँ आइके गुजराल पनि साबोटाज भएपछि गएर आफ्नै ब्युरोक्रेसीबाट त यो अहिले गर्न खोज्या हो कि भन्ने चाहिँ त्यो शङ्का आउने ठाउँ भयो क्या। किनभने अब अस्ति राजदूत महोदयले के भन्नु भने हरेक कन्ट्री सभरेन छन्, यो छ एउटा ड्राफ्ट मात्रै हो भन्ने। ए बाबा ड्यामेज त भयो, यस्तो ड्राफ्ट पनि पठाउनुहुन्छ, लाजमर्दो होइन? तपाईँ मेरो केही विवाद छ भने अब विवाद हामी छिमेकी पर्खालको विवाद छ, ल पर्खाल सुल्टाउँ यताउता भन्ने, अब मैले त सुल्टाउन तपाईँले ड्राफ्ट कस्तो पठाउने भने तपाईँको घर चाहिँ मैले लिएर म भाडामा दिन्छु मेरो त्यो भनेर मैले पाउँछु, त्यो त्यस्तो पठाउनुहुन्छ मैले, सेन्सिबल काम हो यो। भनेपछि यो काम भएको छ, यो किन भयो र त्यसलाई चाहिँ 3 महिना गुपचुप किन राखियो, होइन? त्यो सिधै क्याबिनेट किन लगिएन या परराष्ट्र मन्त्रालय किन गएन, अर्थ मन्त्रालय किन गएन भन्ने कुरा
यो फर्स्ट ड्राफ्ट रिसिभ गर्ने नेपालमा को हुन्छ?
यो सिधै I think मैले थाहा पाए अनुसार चाहिँ ऊर्जा मन्त्रालयलाई सिधै पठाएको भन्ने सुन्छु म।
ऊर्जा मन्त्रालयलाई। त्यसपछि ऊर्जा मन्त्रालयले यसलाई क्याबिनेटमा किन पठाएन अथवा संसदमा किन?
अब यसमा परराष्ट्र मन्त्रालयसित सेयर किन गरेन, यहाँ त धेरै कुरा छन् नि, होइन?
3 months time has gone.
अनि यो त यो कसरी चलिरहेछ यो देश भन्ने कुरा आयो क्या।
तपाईँको एनालिसिसमा मेबी मोदीको जुन नेपालप्रतिको सद्भाव छ त्यसलाई अलिकति केही अडल्ट्रेट गर्नलाई।
छिमेकसित सम्बन्ध सुधार गर्छु भन्ने अत्यन्तै स्वागतयोग्य कुरो चाहिँ जन नरेन्द्र मोदीले गरेर सुरु पनि गरे, उसको उद्घाटनमै चाहिँ सबैलाई बोलाएर चाहिँ एउटा सौहार्दपूर्ण वातावरण जुन बनाए अत्यन्तै स्वागतयोग्य कुरा हो। तर यसले गर्दाखेरि हाम्रो इन्डियाको बाबुडम भन्छ नि जसलाई बाबुतन्त्र, होइन, त्यो बाबुडमभित्र चाहिँ नि कता कता चाहिँ नि हाम्रो चाहिँ नि यो चाहिँ वर्ष जाने हो कि भनेर पहिले नै यसलाई चाहिँ साबोटाज गरिदिए भनेर चाहिँ त्यो एउटा त्यो गएको हो कि भन्ने मेरो शङ्का मात्रै हो त्यो। अब राजनीतिमा शङ्का त महासँग गरिन्छ। हेर्नुहोस्,
अब यो प्रस्तावमा जाउँ र त्यति बेला जुन पहिला नेपालबाटै इन्डियामा गएको प्रस्तावको यहाँले जिकिर गर्नुभयो, त्यो प्रस्ताव र अहिले इन्डियाबाट आएको प्रस्तावमा बेस्ड अन your intelligence कतिको समानता छ?
मैले देख्दाखेरि त ठ्याम्मै विपरीत छ है। किनभने अब त्यो शब्दमा नजाउँ क्या, होइन, मैले भने चाहिँ अब त्यस्तै फेरि भाषा प्रयोग होला है, तपाईँ माइन्ड नगर्नुहोस्, पऱ्यो भने एडिट गरिदिनुहोस् है। कस्तो हो भने त्यो शब्द समान खोजेर हुँदैन के, त्यो त्यसमा अन्तर्निहित मनसाय के छ त्यसमा हेर्नुपर्छ, इन्टेन्ट है कि।
इन्टेन्ट हेर्नु।
अब तपाईँलाई कसैले चाहिँ आशीर्वाद दिएर त बाँचिजाए भन्नु र कसैले तपाईँलाई सरापेर त मरिजाए भन्नुमा 66% शब्द एउटै छ भन्नु त मिल्दैन नि। त्यो तिनवटा शब्दमा दुईटा त त र चाहिँ जा भन्नु त एउटै छ नि, एउटा मरिजा भनेको छ, एउटा बाँचिजा भनेको छ, होइन? त्यो एउटै 66% उही संविधान चाहिँ कि 80% बनिसक्यो भने जस्तै त्यो नचाहिने कुरो चाहिँ नगरौँ यसमा है।
फन्डामेन्टल नै डिफ्रेन्स देख्नुहुन्छ।
फन्डामेन्टल के छ भने यो मोडल आएको हाम्रो पुरानो मोडललाई टोटल व्यवस्था, हामीले त खालि ट्रेड मात्रै गर्ने, हामीसित बढी भए बेलामा बिजुली किन्दैनौँ भए हामीलाई फाइदा हुन्थ्यो, हामीसित कमी भए बेलामा तिमीसित किन्दाखेरि हाम्रो पनि व्यापार घाटा अलिक कम जान्थ्यो भन्ने एउटा मैले सुनेको छ। अब सार्वजनिक गराएको छैन यो सरकारले, यदि त्यो हो भने त्यो जायज हो। त्यो कुरो
धारा 3 ख जसमा भारतको 100% लगानी वा नेपालसँगको साझेदारीमा चाहिँ इलेक्ट्रिसिटी डेभलपमेन्ट गर्ने भनेको छ, यसमा यत्रो ठुलो आपत्ति किन छ?
उसले कसरी ल्याएछ भने मैले भनिहालेँ, अब हाम्रो जुन ट्रेडको चाहिँ जायज एउटा कुरा थियो भनौँ न एकछिनलाई, होइन, मानौँ होइन, दुई अर्थ होइन, एउटै अर्थ छ त्यहाँ, दुई अर्थ पनि छैन।
यसलाई दुई अर्थ भनिएको छ र भारतीय एकाधिकार।
यो डिप्लोमेटिक भाषा प्रयोग गर्नलाई चाहिँ दुई अर्थ भनिया हो क्या, होइन। त्यो वास्तविक के हो भने इस्ट इन्डिया कम्पनी मोडल हो यो, जुन भुटानमा लागू छ। त्यो भुटानमा अरू कोही आएर तेस्रो पार्टी चिनिया त अब डिप्लोमेटिक रिलेसन उसले राख्न पाउने भएन, होइन। मोदीले गएर कान्नी उठेर आए अस्ति है, तर उसको अब छिमेकीसित डिप्लोमेटिक सम्बन्ध नराख्नु भनेको त्यो मुलुक कस्तो मुलुक होला त, एउटा त्यो। अब हामीलाई भुटानी मोडलमा जा भन्छ, हामी त्यस्तो हुन चाहन्छौँ? परराष्ट्र नीति र चाहिँ सुरक्षा नीति चाहिँ अर्कालाई जिम्मा लाउन, यो पुर्खाले स्वतन्त्र राखेका देशलाई त्यो त मिल्दै मिल्दैन यो भुटानी मोडल, होइन। अब यो भुटानी मोडलमा विदेशी चाहे नर्वेजियन, चाइनिज, अमेरिकन कोही आएर विकास यहाँ गर्न नसक्ने, भारतले मात्र गर्न सक्ने भन्ने त्यो आपत्तिजनक छ त्यो,
तर यसमै धारा 6 छ नि, जसमा एक्जिस्टिङ बनिरहेको छ भने त्यसलाई अलिकति हामीले कस्टमाइज गरेर अरूसँग पनि गर्न पाउने भनेर एक्सक्लुसिभिटीलाई मात्र ब्रेक गरेर के फरक पर्छ र?
होइन। त्यो होइन कुरो त्यो छ, त्यो त भन्ने त अब पो भन्न थाले नि, यो सब अहिले हल्ला नगरे भए त लत्त साइन गर्दा भए सिद्धिन्न तपाईँको यहाँ कुरो, त्यसरी चाहिँ गोप्य राख्ने हो, संसदमा जानुपर्छ कि पर्दैन भन्ने यहाँ कुरा आयो क्या। तर त्यसले नियत के देखायो भने उसले त भित्री नियत त उसको चाहिँ नि मैले त्यही भने नि, होइन, त्यो अरू वर्डमा नजानुहोस् न, त्यो वर्ड त पछि हेरौँला। तर नियत के देखियो भने इस्ट इन्डिया कम्पनी मोडलै हो नेपालसित डिल गर्ने हामीले भन्ने उसको मनसा आयो।
यसलाई गोप्य राख्नुमा सबभन्दा ठुलो दोषी को हो?
जसले धारा 126 156 निर्माण गरेर संविधानमा राखे उनै हुन् यी हाम्रा ठुला पार्टीहरू, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, कितानै गरेर भन्ने हो भनेदेखि त होइन। किनभने जब आफैले बनाएको संविधानमा चाहिँ धारा 126 156 छ भने त्यो भावना र मर्म अनुरूप काम किन नगरे? 2010मा हाम्रा बाबुरामजीहरू, होइन, प्रचण्डजीहरू, त्यसपछि अहिले आएर चाहिँ नि अहिले यो गभर्मेन्ट, होइन, र बिचमा भएका गभर्मेन्टहरूले पनि नेपालले यस्तो प्रस्ताव पठाएर रहेछ भन्ने त बिचमा अरू सरकार काङ्ग्रेस पनि त आयो नि।
अनि तपाईँको विचारमा यसमा अब पञ्चेश्वर अनि त्यसपछि कर्णाली अथवा पहिले नै जोइन्टली आइडेन्टिफाई गरेको प्रोजेक्ट्सहरू किन लिस्टेड भएनन्? त्यो
अब कर्णाली हेर्नुहोस्, हामीले नै $15 मिलियन कति खर्च गरेर चाहिँ 1991मा 19 भल्युम स्टडी छ क्यानेडियनले त्यत्रो गरेको, होइन। त्यो हामीले झन्डै चाहिँ नि 22 वर्ष अगाडि भारतलाई ल तिम्रो के छ यसमा भनाइ भनेर पठाएको, हाम्रो यो विद्युत सम्झौता जस्तै है 2010मा त्यो बेला पठाएको, आजसम्म जवाफ दिएको छैन उसले,
तर यो पर्टिकुलर प्रस्तावमा यो चिजहरू एड्रेस हुनुपर्ने होइन, उनीहरूले प्रायोरिटाइज फोकस प्रोजेक्ट भनेर राख्नुपर्ने।
होइन। यसले नै शङ्का जन्मायो नि त, हामीले पठाएको प्रस्ताव एउटा पनि वास्ता नगर्ने, अचानक तिमी चाहिँ एउटा इस्ट इन्डिया कम्पनी मोडल लिएर आउने यहाँ, अनि हामीले के भन्ने त? यसलाई पोलिटिसाइज भयो, ए भाइ हुँदैन, पोलिटिसाइज त तिमीले गरे, यस्तो ड्राफ्ट पठाउनुहुन्छ, यस्तो चिज राखेर पठाउनुहुन्छ छिमेकीमा, होइन, तेरो घर चाहिँ मेरै हो, मैले नै मात्रै बनाउँछु तेरो घर भन्न पाइन्छ? कुरो यहाँ आयो क्या प्रब्लम। अब यसलाई सुधारला न, अब हल्ला भइसक्यो अलिकति, अब त्यो त राजदूतको चाहिँ नि महोदयको चाहिँ नि स्टेटमेन्टले पनि देखाउँछ कि अलिकति ड्यामेज कन्ट्रोल गर्न चाहिँ उहाँले खोज्नु भएको छ, तर उहाँकै ब्युरोक्रेसीले यो नचाहिने काम गरे हो कि।
हालसालै छापाहरूमा के आएको छ भनेदेखि वामदेवज्यूलाई भयङ्कर प्रेसर छ अरे, अनि ए माओवादीहरूले अब थर्काइरहनु भएको छ अरे, अनि त्यसपछि भारतीय राजदूतले अब यो कुनै पनि चिजमा अग्री नगर्ने भयो भनेदेखि त प्राइम मिनिस्टर आउने केही औचित्य नै रहेन, एजेन्डा नै रहेन।
यो होइन, बरु नआउनुहोस्, होइन, म त भन्छु बरु नआउनुहोस्, यस्तो लिएर आउनुभन्दा बरु नआउनु नै बेस क्या, होइन। आउनु पर्थ्यो, उहाँ 10 ठाउँमा संसारभरि घुम्न सक्ने भारतीय प्रधानमन्त्रीहरू, चाहे मनमोहन सिंह होस् या ऊ हो कि, हामी कति कति वर्ष 17 कति वर्ष भइसकेको छैन, आएकै छैन है यत्रो छिमेकीसँग। अब यहाँ नेपाल चलाउन त होइन एउटा चाहिँ इन्टेलिजेन्स ब्युरो र रको एजेन्टको पनि एजेन्टले चलाउने ठाउँ भयो हो, हामीलाई किन नेपाल भारतको प्रधानमन्त्री नेपाल जानु पर्यो, होइन? एउटै चाहिँ एउटा एजेन्ट होइन, कुन चाहिँ एउटा इन्टेलिजेन्स ब्युरोको चाहिँ एउटा एजेन्टले नेपालमा पनि एउटा एजेन्ट पालेर सांसदै बनाइदिएर पनि चाहिँ चल्दो रहेछ भनेर भन्ने हो भनेदेखि त नआए पनि हुन्छ। तर नेपालीहरूसित दीर्घकालीन रूपमा नरेन्द्र मोदीले भनेअनुसार उहाँको चाहिँ त्यो उद्घाटनमा भन्दाखेरि त्यो राम्रोसँग जुन उहाँले भन्नुभयो नि होइन, छिमेकीसित रिलेसन बनाउने भने त्यो हो भने त उहाँले अलिकति राजनीतिक लेभलमा माथि लेभलमा नेपालीलाई कन्भिन्स गर्नु पर्यो। त्यो कि हामी अर्को सम्बन्ध चाहन्छौँ भनेर।
तपाईँले यसमा यो प्रस्तावमा कूटनैतिक, राजनैतिक सबै त्रुटिहरू देख्नुभयो।
एकदम देख्छु म, एकदम यस्तो पठाउनै हुँदैन थियो। यो त उहाँलाई नै स्याबोटाज गर्न गरे हो कि भन्ने मेरो जुन शङ्का छ, त्यो पछि अनुसन्धानले देखाउला म सही हो कि गलत हो। मैले चाहिँ एउटा चाहिँ खालि त्यसै सस्पेक्ट गरे हो कि म साँचो हुँ भनेर देखाउला।
अब नेपालले के गर्नुपर्छ?
आफ्नो होमवर्क पहिले गर्नु पर्यो, आफ्नो नियम कानुन अनुसार चाहिँ नि संसदलाई सुसूचित गर्नु पर्यो, संसदमा ल्याउनु पर्यो, यस्तो यस्तो त्यो भनेर विपक्षी दलदेखि लिएर चाहिँ नि बाहिर बसेका प्राज्ञिक क्षेत्रदेखि एनजिओ नागरिक समाजलाई भन्नु पर्यो र नेपालको चाहिँ हितमा के छ भन्ने हिसाबले अगाडि बढ्नु पर्यो। यसमा यो त सिम्पल, यो त आज ऐयार आथु गरेर ल सुषमा स्वराज आउनु लाग्यो, आज र भोलि नै सही गर्नु पर्यो, के पनि गर्नु पर्दैन। महाकाली सही गरेर तपाईँलाई के भयो, ऐयार आथु गरेर त 3 दिनमा सही गरे हो कि होइन? होइन, आखिर 17 वर्ष त तपाईँलाई त गुमाउनु हो नि। त्यसपछि यसरी नचाहिने कुरो सही गर्नु हो भने फेरि अहिले ऐयार आथु गरेर चाहिँ आजै भोलि चाहिँ सही गर्नुपर्छ भनेर तपाईँले गर्नुभयो भने होइन त भोलि अर्को 17 वर्ष जान सक्छ।
अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ र हाम्रो कार्यक्रममा एउटा अनाउन्समेन्ट भन्ने सेक्सन छ, जहाँनिर तपाईँले मिडियामा अथवा पब्लिकली नबोल्नु भएको कुनै एउटा नयाँ रहस्य अथवा तपाईँको नयाँ प्लान अथवा हामीलाई एकदमै कुनै एउटा प्रतिबद्धता त्यस्तो खाले केही छ भने भनिदिनुहोस्।
ओके, ऊर्जाको समस्या भने के हो भने हाम्रो देश कता लग्ने, हामीले हाम्रो भविष्य कस्तो बनाउने भन्नेसित पनि जोडिएको छ। र मैले देखेको त यो विद्युत भन्ने कुरा हामीलाई एउटै कुराले चाहिएको हो, यहाँ औद्योगिकरण गर्न, नेपालमा उद्योग धन्दा खोल्न। र नेपालमा उद्योग धन्दा त्यो बेला मात्रै खोल्न मान्छे आउँछन् र मलेसियामा गएर खोल्दैनन्। जुन बेला यहाँ हामीले के भन्न सक्छौँ भने हामीसित संसारको ब्राजिलभन्दा दोस्रो होइन कि संसारमा सबैभन्दा सस्तो बिजुली छ, सबैभन्दा भरपर्दो बिजुली छ, त्यहाँ लोड सेडिङ हामी कहाँ हुँदैन होइन। 50 साइकल र 220 भोल्ट भनेपछि 50 साइकल र 220 भोल्टै एकदम क्वालिटीको आउँछ हामीलाई होइन। र बिजुली पनि सबैभन्दा सस्तो छ हामी कहाँ, त्यसैले उद्योग खोल। र हामी कहाँ लेबर पनि इलम गरेर खोज्ने चाहिने डिसिप्लिन चाहिने लेबर हामीसित प्रशस्त छ। हाम्रा यी ट्रेड युनियनहरूको फट्याइ चाहिनेबाट चाहिँ हामी पर छौँ होइन। यो भन्न सक्यो भनेदेखि काम लाग्छ। यो परिप्रेक्ष्यमा हामीले विद्युत भनेको मैले त भन्छु करिब 5000 मेगावाट जति हामीले आफ्नो उत्पादन र आफ्नो खपतको लागि नबनाउन्जेलसम्म यो अहिले विद्युत व्यापार निर्यात गर्ने कुरा यो सबै चाहिँ अहिले बन्दै गरिदिएर र भारतलाई असल छिमेकी र असल मित्रको हैसियतले के भन्नुपर्छ भने हेर भाउ, हामी पनि गरिब मुलुक, हाम्रा मान्छे हाड घोट्न चाहिँ गइरहेछन्, बलात्कृत भइरहेछन् बाहिर गएर होइन। त्यो सब रोक्न एउटा हाम्रै राम्रो नेपाल निर्माण गर्न भोलि हामीलाई विद्युत चाहिएछ। हामीलाई 5000 त अहिले नै चाहिसक्यो राम्रोसँग उद्योग धन्दा खोल्नलाई। त्यो गर्न तिमी मद्दत गर्छौ भनेदेखि तिमीलाई पनि राम्रो छिमेकी हुन्छ यहाँ होइन। त्यसमा हामी चाहिँ तिम्रो मद्दत स्वीकार गर्छौँ। तर हामीलाई इस्ट इन्डिया कम्पनी मोडलबाट चाहिँ तिमीले चाहिँ सबै हाम्रो विद्युत बनाएर अनि त्यो विद्युत भारतीय लगेर फ्याक्ट्री उता खोल्ने हो भने हामीलाई चाहिँ समस्या छ, त्यही भन्नुहुन्छ।
ज्ञवालीजी, हाम्रो कार्यक्रममा आउनुभयो, धन्यवाद। नाटक होइन, यथार्थ गरौँ। कथा होइन, तर्क गरौँ। गफ होइन, बहस गरौँ। अब खुलेर नयाँ बहस गरौँ। नयाँ बहस फ्री फर्मेट।